गाह्रो छ हौ मित्रहरू, गाह्रो छ जङ्गलमा। अब यो भिजा नआइन्जेल यसो जङ्गलतिर बसिदिएको मान्छेहरूले अब जङ्गली नै भन्छन् है। जङ्गलतिर बसिदिएको भन्नुको मतलब अब यसो टाइम मिल्दा जङ्गलतिर आइन्छ, फ्रेस हावाहरू खाइन्छ मेरो प्यारो मित्रहरू है। अब थाहा छैन अब मान्छेहरूले अब के सोध्छ है, अब जङ्गलमा यसो घुमघाम गऱ्यो भने अब जङ्गली नै सोध्छन् क्या। हुन त हो, आफूसँगको उमेरका मान्छेहरूले अब मङ्गल ग्रहको बारेमा सर्च गरिरहेछन्, आफू अब यताउता गर्दा अब होइन जङ्गलमै गइरहेछ टाइमहरू, सायद त्यही भएर पनि जङ्गली सोचे कि। तर विचार भने एकदम सिधा सादा छ मेरो प्यारो मित्रहरू है। ओहो मित्रहरूलाई त मैले मेरो इन्ट्रो दिन भुलेछु है त। मेरो नाम प्रकाश थापा थ्रिपी है। मेरो प्यारो मित्रहरू मेरो च्यानलमा जोडिन सक्नुहुन्छ है। मित्रहरूले चट्ट इन्जोय लिन सक्नुहुन्छ मेरो च्यानलमा जोडिएर। मेरो प्यारो मित्रहरूलाई मेरो विनम्र अनुरोध पनि छ, हेर्नुहोस् यही हो मित्रहरू। अब योभन्दा उता अब घनघोर ठुलो जङ्गल पनि छ। अहिले चाहिँ म चट्ट यो मेरो साथीभाइहरूको वेटिङमा छु, साथीभाइहरूसँग यसो दुःख सुख गफहरू गरौँ भनेर। केटाहरू पनि यतातिर ओर्लिँदै थियो मेरो प्यारो मित्रहरू है, त्यही भएर यसो कुरेर बसेको। तर खोइ आउने छाँटकाँट चाहिँ मैले देखिरहेको छैन मित्रहरू, र पनि आशा छ आउनुहुन्छ होला मेरो प्यारो मित्रहरू। यस्तै छ मित्रहरू, गरी खान गाह्रो छ हौ, गरी खान गाह्रो छ, गरी खान गाह्रो छ भनेर फेरि अब गर्दैन गरी गरेर त्यतिकै टोलाएर बसेर पनि काम छैन मित्रहरू है। त्यतिकै आइसोलेटमा बसेर भएन मित्रहरू, के गर्नु पर्यो, के जोसिनु पर्यो भन्यो। अब फक्कटमा ताल्न सुरुसँग जोसिएर केही काम रहेनछ मित्रहरू। गाह्रो छ हेर्नुहोस् है, गाह्रो छ मित्रहरू। अब आफ्नै देशमा बसौँ, आफ्नै देशमा केही गरी खाउँ होइन, केही राम्रै काम गरौँ भन्न त भने हो नि मित्रहरू, तर खै भने जस्तो सबै नहुने मित्रहरू, कि भने जस्तो हुनु पर्यो कि भए जस्तो भन्नु पर्यो भने जस्तै कुरा हो मित्रहरू है। अब त्यही भएर केही न केहीमा त हात हाल्नु पर्यो भनेर है मित्रहरू चट्ट अब यो डिजिटल प्लेटफर्महरूतिर हात हाल्यो। हेर्नुहोस्, र डिजिटल प्लेटफर्ममा हात हाल्नु भनेको अब जिरोबाट स्टार्ट गर्नु हो। जस्तै अब चर्न नजाने त्यो के भन्छ गोरुको बोहरहरू हुन्छ नि सानो सानो, त्यो घाँस खान नजाने गोरुको बोहरहरूलाई हलो हालेर जोत्या जस्तै हुँदो रहेछ मित्रहरूले। हेर्नुहोस् है, जिरोबाट स्टार्ट गर्दा सपोर्टै नगर्ने त होइन मित्रहरूले, सपोर्ट त गर्नुहुन्छ, तर भने जस्तो त्यति वाइल्ड मात्रामा चाहिँ त्यति खासै आउँदैन है। अब मित्रहरूको पनि सबैको अब त्यस्तै होला आफ्नै व्यस्तता है, अब दोष दिन कसैलाई खोजेको होइन है। सबै मित्रहरू आफ्नो ठाउँमा एकदम गुड हुनुहुन्छ है, अडिग हुनुहुन्छ, र पनि यसो सपोर्ट त चाहियो नि त होइन। अलिकति मजाले अब कुनै पनि प्लेटफर्ममा लागेपछि अब जिरोबाट हो, यसो बाटो देखाउने मान्छेहरू त चाहियो नि त मेरो प्यारो मित्रहरू। तर भेट्न अलिक गाह्रो हुँदो रहेछ। ल हेर्नुहोस् है, अहिले अब चट्टै अब हातमा टक्क फोन लिएको छ, अब यही फोनबाट भ्लग बनाइएको छ मित्रहरू है। कतिपय मित्रहरूलाई त अब मन पर्दो हो, कतिपय मित्रहरूलाई मन नपर्न सक्छ, र पनि के गर्नु त, यो आफ्नो कर्म हो, आफ्नो काम हो। अब स्किल डेभलप त भइसकेको छैन, भर्खर स्टार्टिङ हो मित्रहरू है। खासै अब त्यति साह्रै ठुलो फ्यामिली नै भइसकेको छैन मेरो अहिले युट्युब च्यानलमा, तर जे होस् पहिला हेरी अहिले बिस्तारै बिस्तारै हुँदैछ, मित्रहरूले माया गरिरहनु भएको छ, त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु मेरो सम्पूर्ण मित्रहरूलाई है। तर यसो गऱ्यो उसो गऱ्यो मित्रहरू, कुरो आउँछ आखिर जिन्दगीकै है। गाह्रो छ है मित्रहरू, गाह्रो छ। यो ल्याङ भएको जिन्दगी र ह्याङ भएको मोबाइल फोन एउटै हो जस्तो लाग्छ है मेरो प्यारो मित्रहरू है। त्यही भएर म सोचिरहेको छु मित्रहरू, अब डिजिटल प्लेटफर्मतिर हात त हालियो है, अब जुनै डिजिटल प्लेटफर्ममा हात हाले पनि ग्रो अप हुन चाहिँ निकै गाह्रो हुँदो रहेछ है मित्रहरू है। अब युट्युबमा आइन्छ, लाइभ बसिन्छ, केही चिनेका मित्रहरू, केही नयाँ नौला मित्रहरू आउनुहुन्छ, जोडिनुहुन्छ, लाइभ स्ट्रिमिङमा जोइन हुनुहुन्छ, कतिपय मित्रहरूले सब्सक्राइब पनि गरिदिनुहुन्छ है, कतिपय मित्रहरूले मिठा मिठा कमेन्ट पनि गरिदिनुहुन्छ, कतिपय मित्रहरूले यस्तो कमेन्ट गरिदिनुहुन्छ मित्रहरू, आमामामामामा के भन्ने मित्रहरू है, पढ्न पनि लाज लाग्छ हौ मलाई। म जस्तो मान्छेलाई लाज लाग्छ भने चाहिँ आफै सोच्नुहोस् न अब कमेन्ट कस्तो आएको होला है। र पनि ओके, केही छैन है। अब जसको जस्तो विचार छ मित्रहरू है, उनीहरूले त्यस्तै विचार पोख्ने हो। अब त्यसमा चित्त दुखाएर मन दुखाएर काम छैन मित्रहरू, जसरी हुन्छ अब फलोअप गर्नु पर्यो, ग्रो अप गर्नु पर्यो आफ्नो च्यानललाई, मित्रहरूसँग सधैँ यसरी अपडेट पनि भइरहनु पर्यो, कनेक्टेड हुनु पर्यो मित्रहरूसँग है। त्यही भएर लाग्न त लागिएछ मित्रहरू डिजिटल प्लेटफर्ममा, तर भने जस्तो ग्रो अप चाहिँ हुन सकिरहेको छैन। तर आशा छ एक दिन त हुन्छ होला होइन। बिस्तारै स्किलहरू डेभलप हुँदै गएपछि, आफूले मस्त हार्डवर्क गरेपछि एक दिन स्ट्रगलको फल त अवश्य पनि मिल्छ मिल्न त। तर सुरुवातको यो फेजमा चाहिँ निकै गाह्रो हुँदो रहेछ मेरो प्यारो मित्रहरू। जति पनि नयाँ नौला मित्रहरू अर्थात् बिगिनर्सहरू हुन्छ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नु पर्यो, किनकि मै जस्तो के म पनि त बिगिनर्स हो मेरो प्यारो मित्रहरू है। खासै केही उपलब्धि हुन सकेको छैन, र पनि हुन्छ कि भन्ने एउटा झिनो मसिनो आशा लिएर भए पनि डिजिटल प्लेटफर्मतिर चाहिँ लागिया छ मेरो प्यारो मित्रहरू। तर खासै ग्रो अप हुन चाहिँ सकिरहेको छैन, र पनि आशा छ एक दिन बिस्तारै भए पनि ग्रो अप हुन्छ होला भनेर। खरायोको तालमा नभए पनि कछुवाको चालमा हुन्छ भन्ने चाहिँ मैले सोचिरहेको छु मेरो प्यारो मित्रहरू है। अब हेरौँ के हुँदै जान्छ है। अब त्यही हो, आफ्नै देशमा बसेर के गरौँ भन्यो भने अब खै मजदुरी नमिल्ने होइन है। हाम्रो देशमा काम नभएको होइन, काम लडप छ, तर काम अनुसारको दाम छैन क्या मित्रहरू, काम अनुसारको दाम छैन। हर चिजमा कमिसन, हर चिजमा सर्भिस चार्ज, अब कुनै ठाउँमा गइयो, अब त्यो ठाउँको आफूलाई बाटो थाहा छैन। जिब्रो किन लटपटिरहेको छ हौ मित्रहरू है, किन हो? कुनै नयाँ नौलो ठाउँमा गइयो, त्यो नयाँ नौलो ठाउँको बारेमा आफूलाई खासै केही थाहा छैन। अब अरू बारेमा त छोडिदिउँ न मित्रहरू, बाटै थाहा छैन भने अब त्यहाँको मान्छेहरूलाई यसो कसैलाई सोध्यो भने त्यो बाटो सोधेको पनि पैसा चार्ज लिएला जस्तो स्थिति आइसक्यो क्या मेरो प्यारो मित्रहरू है। मान्छेले अब त सुझाव पनि फोकटमा दिँदैन क्या मित्रहरू, त्यस्तो सेल्फिस भइसक्यो यो जेनेरेसन है, यो ओल्ड भनौँ न, this world is very selfish world है मेरो प्यारो मित्रहरू। वर्ल्ड धेरै सेल्फिस भइसक्यो है, मान्छेहरू धेरै स्मार्ट भइसक्यो आजभोलि। अब मान्छेहरू इमोसनल कम टेक्निकल ज्यादा भइसक्यो है मित्रहरू। त्यही भएर गाह्रो छ यो डिजिटल वर्ल्डमा है। अब केही स्किलहरू नहुने हो, आफूलाई टेक्निकल सम्बन्धी केही नलेज छैन, डिजिटल प्लेटफर्म सम्बन्धी आफूलाई केही नलेज छैन भने यहाँ बाँच्न पनि गाह्रो, हाँस्न पनि गाह्रो छ है मेरो मित्रहरू है। र पनि अब गिभअप गर्ने कुरा आउँदैन मित्रहरू है, हार खाने कुरा आउँदैन, केही न केही त गर्नै पर्छ। त्यही भएर अब हेरौँ, डिजिटल प्लेटफर्ममा काम त गरिएछ मित्रहरू, हात त हालिएछ अब है, कतिको सक्सेस हुने हो त्यो चाहिँ not sure है, थाहा छैन। र पनि अब काम चाहिँ गरिरहेछ मेरो प्यारो मित्रहरू। यसरी नै चलिरहेछ है मित्रहरू प्रकाश थापा थ्रिपीको लाइफ चाहिँ है। मित्रले माया गर्न चाहिँ छोड्नु भएन है मेरो प्यारो मित्रहरू है, माया गर्न चाहिँ छोड्नु भएन है। यस्तै हो मित्रहरू, दुःखको कहानी जति सुनायो उति नै लम्बिन्छ, सुखको कहानी जति सुनायो उति नै छोटिन्छ भने जस्तै हो। कहानी आखिर दुःखको पनि हुन्छ, सुखको पनि हुन्छ मित्रहरू। हुन त मान्छे म कहानी बताउने टाइपको मान्छे होइन, म कहानी बनाउने टाइपको मान्छे हो। तर आजभोलि म केमा लुटपुटिरहेको छु कि मित्रहरू है, म केमा लुटपुटिरहेको छु म आफूलाई नै खासै राम्रोसँग थाहा छैन। हाफ लाइफ उडिसक्यो है, आफ्टर इन्टरभल मुभी जस्तो भइराखेको छ कि मेरो प्यारो मित्रहरू है। यो मध्यान्तरपछिको मुभी जस्तै भइरहेको छ लाइफ। अब जस्तो सुकै ताल्न सुरुको फिल्म त अब मध्यान्तरपछि अब होइन एउटा सिरियस कहानी लिएर आएको हुन्छ मुभीले त। यो लाइफमा चाहिँ खै के हो के हो मित्रहरू है, खासै त्यति प्रोग्रेस भइरहेको छ जस्तो चाहिँ लाग्दैन है। हो पहिला अब बाउआमाको छोरो भइरहेको थियो भने अहिले छोरछोरीको बाउ भइसक्यो, यो एउटा प्रोग्रेस चाहिँ भइरहेछ लाइफमा है। परिवार त भइसक्यो मित्रहरू, अब यो संसार सजाउन बाँकी छ, फ्याक्ट कुरा गर्नुपर्दा मेरो प्यारो मित्रहरू। तर यस्तो पाराले त यार अब म भनौँ न एज म बाउको नाताले म आफै बाउ भएर अब कुन बाटो हिँड्ने कहाँ पुग्ने राम्रोसँग मलाई बाटोको नलेज नै थाहा छैन, मैले राम्रोसँग बाटो नै चिनिरहेको छैन भने अब मैले छोरछोरीहरूलाई कस्तो बाटो देखाउने त। त्यही भएर आजभोलि मलाई निन्द्राले भन्दा पनि अलि चिन्ताले बढी सताउने गर्छ क्या मित्रहरू। पहिला चिन्ता जिरो थियो, निन्द्रा लटअप लाग्थ्यो, आजभोलि निन्द्रा जिरो चिन्ता लटअप हुन थालिसकेको छ मित्रहरू है। तर अब चिन्तै गरेर मात्र समस्याको समाधान त हुँदैन, यसरी सर्ट आउट त हुँदैन मित्रहरू है, केही न केही त गर्नुपर्छ। खोजिरहेको छु बाटो मित्रहरू है। त्यही भएर मैले अघि नै भने नि मित्रहरूलाई विविध डिजिटल प्लेटफर्महरू पनि हात हालिरहेको छु। अब हेर्दै जाउँ कतिको सक्सेस मिल्छ। तर अब मिल्न त मिल्ला मित्रहरू है, ढिलो चाँडो हो, मिल्न त मिल्ला, तर के गर्ने अब इन्कमिङ पनि चाहियो मेरो प्यारो मित्रहरू है। त्यही भएर हो के गर्ने, जे होस् ठिकै छ मेरो प्यारो मित्रहरू। ल अब केही केटाहरू पनि झर्दैछन् मित्रहरू है, आफ्नो मनको गुनासोहरू यसो सुख दुःखको कुराहरू मित्रहरू सामु सेयर गरिदिएको हो। अब बाँकी कुराहरू फेरि पछि अर्को भ्लगमा कुरा गरौँ न त मेरो प्यारो मित्रहरू है त। अब अहिलेलाई चाहिँ जे छ जस्तो छ अब यस्तै हो लाइफ भनेको है। 3P life is rock on life है मेरो प्यारो मित्रहरू है, 3P life is rock on life है। Thanks my friends है, बाई।